नमस्कार। आज म यहाँहरूलाई ल्यापटपबाट, डेस्कटपबाट वा ब्राउजरबाट विद्यार्थीहरूले कसरी अनलाइन परीक्षामा सहभागी भई आफ्नो एन्सर सिटलाई बुझाउन सक्छन् भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला विद्यार्थीहरूले के गर्छन् त ब्राउजर खोल्छन्। ब्राउजर खोलिसके पछाडि उनीहरूले के गर्छन् त www.engrails.com/school उनीहरूले यो टाइप गरेर जब इन्टर गर्छन् त्यस पछाडि उनीहरूलाई के हुन्छ त यहाँ आइडी र पासवर्ड माग्छ। विद्यार्थीहरूले आफ्नो विद्यालयले उपलब्ध गराएको आफ्नो आइडी र पासवर्ड भने चाहिँ याद गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ एउटा अलरेडी विद्यार्थीको लगइन रहेछ। जस्तै यहाँ के हो त विद्यार्थीलाई यो चाहिँ जस्तै स्कुलले दिएको आइडी र पासवर्ड हो भने उसले साइन इनमा क्लिक गर्छन्। त्यस पछाडि लेफ्ट साइडमा हेर्नुहोस्, यहाँ ई क्लासरुम भन्ने छ। ई क्लासरुममा सिङ्गल क्लिक गरिदिने। अब यहाँ हेर्नुहोस् त आजको एक्जामको यहाँ स्टार्ट भनेर देखिरहनु भएको छ हैन। विद्यार्थीको चाहिँ यो आजको जुन सब्जेक्ट हो त्यसको लागि यहाँ के देखियो त स्टार्ट भन्ने देखियो। अब विद्यार्थीले यो स्टार्टमा सिङ्गल क्लिक गरेर जब विद्यार्थीहरूले चाहिँ यो स्टार्टमा सिङ्गल क्लिक गर्छन् त्यस पछाडि अब यहाँ के हुन्छ त विद्यार्थीहरूले पहिले जहिले पनि अब्जेक्टिभ क्वेसन अगाडि आउँछ अनि मात्रै सब्जेक्टिभ आउँछ। जस्तै यसको मैले यहाँनिर काठमाडौँमा गरेर सबमिट गर्ने, ओके। अब हेर्नुहोस् त अरू क्वेसनहरू आयो। अब यो क्वेसनको विद्यार्थीले यदि यहीँ लेख्न सक्छन् यहीँ पनि लेख्न सके हैन। यदि उनीहरूलाई गाह्रो भयो भने के गर्ने त चुज फाइल गरेर अब उनीहरूले चाहिँ फोटो खिचेर राखेको हुनु पर्यो। अहिले मैले हजुरलाई चाहिँ यो ल्यापटपबाट देखाइरहेको छु। ल्यापटपबाट ब्राउजरकै हामीले प्रयोग गर्दा पनि फोटो खिचेर के गर्नुपर्छ त डेस्कटपमा वा कुनै ठाउँमा चाहिँ हामीले राखेको हुनु पर्यो। जस्तै उदाहरणको लागि यो स्क्रिनसट 1 भन्ने चाहिँ एउटा क्वेसनको एन्सर हो भने यसलाई के गर्छु त ओपन गर्छु म। अनि ओपन गरिसकेपछि आफूले लेखेको कुरा के हुन्छ यहाँ देखिन्छ। यस पछाडि हामी यहाँ हेर्नुहोस् त नेक्स्टमा सिङ्गल क्लिक गरौँ। सबमिटिङ, यो सबमिट भइरहेछ। अब अर्को क्वेसन आयो हेर्नुहोस् त यहाँ हैन, अर्को क्वेसन आयो। अब यसको पनि हामी के गर्छौँ फेरि चुज फाइल गर्छौँ अनि हामीले जुन अर्को हो त्यसलाई चुज गरेर फेरि के गर्छौँ हामी यहाँनिर नेक्स्टमा क्लिक गर्छौँ। एवं क्रमले हामी के गर्छौँ त आफूले फोटो खिचेर राखेका उत्तर पुस्तिकाहरू जुन एन्सर सिटहरू हुन्छ त्यसलाई पालै पालो हामीले नेक्स्ट गर्दै जान्छौँ। मैले यहाँहरूलाई तिनवटा गरेर देखाएँ। अब यहाँ हाम्रो टाइम पनि सुरु, यहाँ हेर्नुहोस् त 45 मिनटमा 1 मिनट 27-28 सेकेन्ड सकिसकेको छ। यसरी टाइम पनि यहाँ के भइरहेको हुन्छ हाम्रो काउन्ट भइरहेको हुन्छ। र अब क्वेसनहरू हजुरले एकैचोटि हेर्न मन लाग्यो भने भ्यू अल गरिदिनु होला। यहाँ भ्यू अल गरिदिन पनि सक्नुहुन्छ हजुरले हैन। अब यो भ्यू अल गर्नुको सट्टा हामीले पालै पालो नै गर्दा हामीलाई सहज हुन्छ एकैचोटि हेर्नुभन्दा पनि। त्यस पछाडि म अब के गर्छु कन्टिन्यू नेक्स्ट नेक्स्ट गर्छु, किनभने अघि मैले हजुरहरूलाई देखाइसकेको छ, तिनटाको नमुना देखाएँ हजुरहरूलाई मैले। अब यसरी हजुरले नेक्स्ट नेक्स्ट गर्दै गइसके पछाडि जब अन्तिम प्रश्न हजुरले सबमिट गर्नुहुनेछ, अहिले जस्तो यहाँ नेक्स्ट नेक्स्ट छ, तर जब हजुरले अन्तिम प्रश्नको एन्सर सबमिट गर्ने बेलामा चाहिँ यहाँ के हुन्छ त यो जुन नेक्स्ट छ यो नेक्स्टको ठाउँमा चाहिँ अब के हुन्छ हेर्नुहोस् है, सबमिट भन्ने हुन्छ। यदि विद्यार्थीहरूले प्रिभियसमा क्लिक गरे भने अगाडि के के एन्सरहरू आफूले अपलोड गरियो त्यो कुरा हेर्न सक्छन् भने सबमिटमा क्लिक गरिसके पछाडि के हुन्छ त यो प्रपरली सबमिट हुन्छ। अब मैले यहाँ सबमिटमा क्लिक गरेर ओके गरेँ भने म फेरि यो एक्जाम दिनलाई के त सक्दिनँ। अब यसलाई फेरि हामी रिफ्रेस गरौँ। रिफ्रेस गरेर ई क्लासरुममा गएपछि यहाँ स्टार्टमा मैले क्लिक गरेँ भने यो स्टार्ट हुँदैन अब हैन। यहाँ हेर्नुहोस् त यो स्टार्ट हुँदैन, किनभने एउटा लिमिटेसन टाइममा मात्रै यो एक्जाम चाहिँ हामीले दिन पाउँछौँ, त्यसपछि दिन पाइँदैन। यसरी हामीले ब्राउजरबाट के गर्न सक्छौँ त क्वेसनहरूको एन्सर चाहिँ हामीले सबमिट गर्न सक्छौँ। अब हामीले कसरी ब्राउजरबाट अर्थात् मोबाइलबाट गर्छौँ भन्ने बारेमा चाहिँ म यहाँहरूलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु, जसबाट विद्यार्थीहरूलाई विद्यालयमा चलिरहेको अनलाइन परीक्षामा सहभागी हुन सहज हुन्छ। हवस् त, धन्यवाद।